यो ट्रेड युनियन अधिकारको अवस्था भन्नाले यो आन्दोलन हो होइन, किनभने विकसित मुलुकहरूमा अमेरिका युरोपमा पनि धेरै चेन्ज भएको छ, तर यो आन्दोलन भएको हिसाबले सकिएको छैन नि त। हामी पनि 46 साल पछाडि निरन्तर रूपमा लागिरहेका छौँ र त्यसैको बदौलत हिजोको नेपाली काङ्ग्रेसको सरकारले ट्रेड युनियन ऐन ल्यायो, श्रम ऐन ल्यायो 48-49 सालतिर, त्यसको बदौलत हामीले ट्रेड युनियन रजिस्ट्रेसनमा जान पायौँ। त्यसैको बदौलत आज युनियनहरू खुलेको छ। त्यो भएर चाहिँ अब यो चाहिँ आवाजविहीनहरूको आवाज हो ट्रेड युनियन भनेको, श्रमिकहरूको सङ्गठन। त्यसकारण त्यसको लागि हामी निरन्तर लागिरहेका छौँ। यो अधिकारका लागि, उनीहरूलाई सामाजिक सुरक्षामा जोड्नका लागि, मूलत इन्फर्मल वर्कर्सहरूको लागि लागिरहेका छौँ। यो आन्दोलन प्रक्रियाको रूपमा अगाडि बढिरहेकै अवस्था छ।
जस्तो 46 सालपछि अन्तर्राष्ट्रिय स्तरमा जस्तो विदेशको अभ्यास र नेपालमा भइरहेको जुन अभ्यास र त्यसको प्रगतिको अवस्था चाहिँ,
प्रगति अब सबैतिर यो आन्दोलन भएको हुनाले केही न केही प्रगति भएकै छ। अहिले इन्टरनेसनली हेर्दाखेरि 10वटा देशमा चाहिँ तपाईँलाई चाहिँ हामी जोडिएको अन्तर्राष्ट्रिय सङ्गठनले चाहिँ वर्किङ क्लास पिपुलको लागि चाहिँ अलिकति खराब पोजिसन छ भन्छ त्यसमा, होइन? होइन, 10वटा मुलुक, त्यसमा अहिले नेपाल गाँसिएको छैन। अब यो घटनाक्रमले कता अगाडि बढ्छ, नेपाल पनि जोड्छ कि थाहा छैन। इन्टरनेसनली बङ्गलादेशमा, टर्कीमा लगायत 10वटा देशहरूमा चाहिँ गरिखाने वर्गको लागि, श्रमिकको लागि, वर्किङ क्लास पिपुलको लागि चाहिँ यो अलिकति त्यो स्टेटको गभर्मेन्ट चाहिँ अलिकति फेमिलियर छैन भन्ने कुरा चाहिँ इन्टरनेसनली उठेको छ। तर यो जुन घटनाक्रमले अगाडि बढेको छ, यो दलीय ट्रेड युनियन खारेज भनेको छ, अब यो कुन ढङ्गले लान खोजिया हो, अब यो प्रक्रिया अगाडि बढ्यो भने 11औँ मुलुक पनि हुनसक्छ नेपाल।
जस्तो नि सत्ता ट्रेड युनियन मुभमेन्टप्रति त्यति धेरै चाहिँ उदार नभए जस्तो, अलिक वफादार नभए जस्तो तपाईँलाई त्यस्तो फिल भएको छैन? जुनसुकै सत्ता, यो मात्रै होइन।
होइन, यो भएको छ, होइन। हामी नेपाली ट्रेड युनियन कङ्ग्रेस, तपाईँलाई नेपाली काङ्ग्रेस शुभेच्छुक संस्था भए तापनि हिजो नेपाली काङ्ग्रेसको सरकारले इम्पावर गर्नको लागि त्यो गिर्जा प्रसादको टाइममा है फेरि होइन, ऐन ल्यायो, कानुन ल्यायो, ट्रेड युनियन ऐन दर्ता गर्ने प्रक्रियाहरू, श्रम ऐनहरू ल्यायो होइन, सामाजिक सुरक्षाका कुराहरू आयो। गिर्जा प्रसादकै टाइममा 62-63को आन्दोलनपछि बनेको सरकारमा उहाँले नै अन्तर्राष्ट्रिय मजदुर दिवसमा सार्वजनिक बिदा दिने प्रचलन सुरु गरिदिनु भयो होइन। त्यसकारण केही न केही त भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अन्य मुलुकहरूमा त्यो हिसाबले चाहिँ उनीहरूको हामीभन्दा अलिकति माथिल्लो छ, युरोपतिर अमेरिकातिर उनीहरूको अलिकति विकसित रूपले अगाडि बढेको छ। तथापि हामीले पनि मलाई लाग्छ 46 साल पछाडि केही न केही प्रगति उन्मुख चाहिँ भएको जस्तो लाग्छ मलाई।
जस्तो अहिले अब भर्खरै नवगठित सरकारले केही सार्वजनिक सुशासनको पक्षमा काम गर्ने भनेर 100 बुँदा पनि सार्वजनिक गरेको छ होइन। सँगसँगै यो ट्रेड युनियन अब उनै खारेज गर्ने, संस्थाहरू खारेज गर्ने भनेर पनि घोषणा गरेको छ। निर्णय त भइसकेको छैन क्यारे, घोषणा गरेको छ। यसले कस्तो सन्देश प्रवाह गर्छ, तपाईँलाई के लाग्छ एउटा अभियन्ता भएको नाता?
यो मुद्दामा म चाहिँ असमञ्जसमा छु, कन्फ्युजनमा छु होइन। अहिले रासोपाको नयाँ सरकार बनिएको छ, 12 गते क्याबिनेट बन्यो, प्राइम मिनिस्टरले शपथ ग्रहण लिएपछि क्याबिनेट पनि बन्यो होइन। उहाँहरू रासोपाको घोषणापत्रमा पनि दलीय ट्रेड युनियन खारेज भन्नुभएको थियो। अहिले 12 गते सरकार बनेपछि 13 गतेको क्याबिनेटले चाहिँ शासकीय सुधारका लागि चाहिँ 100वटा कार्यसूची भनेर उहाँहरूले क्याबिनेटबाट पास गरेर ल्याउनु भएको छ। तर यो दलीय ट्रेड युनियन खारेज भनेको के हो, यो कन्फ्युजन छ कि कस्तो खालको के हो बुझ्नै सकिएन यो चाहिँ। त्यस कारण हाम्रो संस्था चाहिँ वेट एन्ड सीमा छौँ, हेर्दैछौँ के हो, हामी नै क्लियर छैन, यो भन्न खोज्या के हो क्लियर छैन। भोलि अदालतले, किनभने संविधानमा पनि लेखिया छ, धारा 34को 3मा पनि लेखिया छ ट्रेड युनियन खोल्न पाउँछ, श्रमिक हक अधिकार संविधान पनि लेखिया छ, प्रचलित ऐन नियम कानुन बमोजिम चाहिँ प्रक्रिया अगाडि बढ्छ भनेको छ, त्यस मुताबिक श्रम ऐन छ, ट्रेड युनियन ऐन छ, त्यो मुताबिक हामी चलेका छौँ होइन। अब त्यो हिसाबले के भन्न खोजेको त्यो नै क्लियर भएन। भोलि अब कोर्टमा केस जान सक्ला भोलि मानौँ, त्यो जाँदाखेरि त्यो कोर्टले पनि व्याख्या गर्ला। अब त्यस्तो दलीय अब नेपाली ट्रेड युनियन कङ्ग्रेसकै हकमा भन्यो भने त्यस्तो डाइरेक्टली एट्याच त होइन, हामी शुभेच्छुक चाहिँ हो फेरि नेपाली काङ्ग्रेसको, किनभने हिजो नेपाली काङ्ग्रेसले डेमोक्रेसीको लागि लड्या हो, डेमोक्रेसीमा ट्रेड युनियन राइट्स हुन्छ भन्नेका लागि हो होइन। तर हामी तपाईँले अघि भने चाहिँ अहिले मात्रै होइन, हिजोको पनि शासन सत्ता सम्हालेका दलहरूको के थियो भन्दाखेरि उहाँहरूको पनि आफ्टर गिर्जा प्रसाद चाहिँ त्यति श्रमिकहरूप्रति चाहिँ त्यति उदार देखिएको अवस्था चाहिँ देखेनौँ हामीले होइन, देखेनौँ हामीले। त्यसका विरुद्धमा हामीले तपाईँलाई सुशासन हुनुपर्दछ, भ्रष्टाचारमुक्त समाज हुनुपर्छ, सरकार हुनुपर्छ भने 81को फागुनमा नेपाली ट्रेड युनियन काङ्ग्रेसले प्रेस मार्फत औपचारिक रूपमा बोलेको अवस्था हो। त्यस पछाडि चाहिँ जेनजी आन्दोलन आयो, त्यही मुद्दा लिएर आयो नि त। त्यो नेपाली ट्रेड युनियन काङ्ग्रेस क्लियर छ कि हिजो नेपाली काङ्ग्रेस सरकारमा रहँदा पनि हामीले आफ्ना मुद्दाहरू सुशासनका, भ्रष्टाचारमुक्त समाजका कुराहरू हामीले उठाउँदै आएको कुरा हो, हामी बोल्ने हो, बोल्छौँ हामी त्यो कुरो चाहिँ।
त्यसकारण जस्तो भनौँ न, अहिले नेपाली कङ्ग्रेसमा गिरिजाप्रसाद कोइराला पछाडि के हदसम्म सुशील कोइराला सम्बोधन गर्नुभयो, पछिल्लो समयमा पनि शेरबहादुर देउवाको टाइममा पनि एकजना चाहिँ श्रमिक क्षेत्रबाट चाहिँ समानुपातिकमा सांसद र पोलिसी लेभलमा राख्नुभयो। तर योचोटि हामीले देखेनौँ त्यो पोलिसी लेभलमा एकजना पर्नुपर्ने अवस्थामा हुनुहुन्थ्यो, 4-5 जना समानुपातिक हुनुहुन्थ्यो, एकजना पर्न पर्ने पोजिसनमा हुनुहुन्थ्यो पूर्व अध्यक्ष हाम्रो नेपाल ट्रेड युनियन कङ्ग्रेस, उहाँ पर्न सक्नु भएन होइन। त्यस कारण हामीलाई के लाग्छ भने मोरललेस यो विद्यार्थी सङ्गठनको पृष्ठभूमिबाट आउनुभएका जो साथीहरू कङ्ग्रेसको विभिन्न पार्टीमा हुनुहुन्छ, उहाँहरूको ध्येय चाहिँ त्यो विद्यार्थी सङ्गठनलाई नै बढी प्रमोट गर्ने, इम्पावर गर्ने जस्तो लाग्छ। र ट्रेड युनियनहरूलाई, श्रमिकहरूलाई चाहिँ खालि आफ्नो बेनिफिटको लागि उपयोगको अवस्थामा राख्नु जस्तो लाग्छ। किन 62-63को आन्दोलनमा हामीले नै आन्दोलनलाई उठाएको हो होइन। यो 7 सालमा पनि 4 सालमा नेपाल ट्रेड युनियन कङ्ग्रेस स्थापना भयो, कङ्ग्रेसभन्दा अगाडि स्थापित संस्था हो, त्यसैको जगमा टेकेर नेपाली कङ्ग्रेस बन्या हो, त्यसैको जगमा टेकेर राणा शासन फालिएको भनिसकेपछि अलिकति चाहिँ उदार हुनुपर्छ जस्तो लाग्छ। श्रमिक आन्दोलनलाई इम्पावर गर्ने, गरिखाने वर्गलाई इम्पावर गरियो भने मात्रै, सामाजिक आर्थिक रूपान्तरण गरियो भने मात्रै के हुन्छ त, मुलुक समृद्ध हुन्छ। सबै दलहरूको ध्येय त मुलुकलाई समृद्ध बनाउने होला नि त। त्यसकारण अलिकति चाहिँ ट्रेडिसनल पार्टीहरूले पनि अलिकति श्रमिकहरूलाई इम्पावर गर्ने चाहिँ अलिकति कन्जुसाइ गरेको कि जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा।
कम्युनिस्ट पार्टीहरूको जस्तो हजुरले अहिले नेपाली काङ्ग्रेसको कुरा गरिरहनु भएको थियो, कम्युनिस्ट पार्टीहरूले को सरकार धेरैचोटि सरकार बनाएको छ, जस्तै केपी ओली भर्खरै जानुभयो, त्योभन्दा अगाडि प्रचण्ड पनि प्रधानमन्त्री बन्नुभयो, अरू अन्य धेरै कम्युनिस्ट नेताहरू प्रधानमन्त्री बन्नुभएको छ। उहाँहरूको कार्यकालमा चाहिँ ट्रेड युनियन मुभमेन्टलाई कुन रूपमा हेरिएको थियो? तपाईँको यो लामो अनुभव कस्तो कस्तो छ?
कम्पेरेटिभली हेर्दाखेरि उहाँहरू कम्युनिस्ट पार्टीको चाहिँ अलिकति श्रमिकहरूलाई चाहिँ पोलिसी लेभलमा चाहिँ अलिकति पुर्याएको जस्तो देख्छौँ, तुलनात्मक रूपमा कङ्ग्रेसभन्दा देख्छौँ होइन, देख्छौँ। र जति पनि ऐन कानुनहरू, मेजर ऐन कानुनहरू आएको छ नि श्रमिक पक्षलाई इम्पावर गर्ने खालको, त्यो चाहिँ हिजोको दिनमा नेपाली काङ्ग्रेसको सरकारले नै ल्याएको जस्तो लाग्छ मलाई चाहिँ तुलनात्मक रूपमा चाहिँ त्यो चाहिँ फेरि।
जस्तो अहिले चाहिँ जुन बालेन सरकारले उठाइरहेको कुरा चाहिँ जस्तो सरकारी जुन संस्थाहरू छन्, सरकारी निकायहरूमा चाहिँ अलिक बढी ट्रेड युनियन, दलीय ट्रेड युनियन हाबी भयो, त्यसले चाहिँ त्यहाँका वृद्धि विकासमा असर गर्यो, सरकारको काम कारबाहीमा असर गर्यो भन्ने उनीहरूको चाहिँ एनालाइसिस रहेछ। यसलाई कसरी लिनु भएको छ?
यो चाहिँ यस्तो लाग्छ मलाई, केही समस्या छ, केही व्यथिति छ भने संवादद्वारा त्यसलाई हल गर्नुपर्छ। एक्कासी खारेज भन्दै गर्दा खारेज त कसरी हुन्छ जस्तो लाग्छ मलाई, किनभने प्रचलित ऐन कानुन नियम बमोजिम दर्ता पनि भएको छ होइन, र इन्टरनेसनल विभिन्न कन्भेन्सनहरू आइएलओको मेम्बर नेपाल पनि भएको हिसाबले नेपालले अहिलेसम्म सबै कन्भेन्सनहरूमा चाहिँ अनुमोदनमा सहमति जनाएको अवस्था छ होइन। र 11वटा कन्भेन्सन त तपाईँलाई नेपाल गभर्मेन्टले हाउस मार्फत पास पनि गरिसकेको अवस्था छ होइन, विभिन्न कन्भेन्सनहरू। त्यसकारण यो ऐन नियम कानुन त्यो अनुसार हो, तर दर्ता भएर प्रक्रिया अगाडि बढेको हो। तर केही समस्याहरू छन् भने बसेर संवादद्वारा त्यसलाई चाहिँ निरूपण गर्नुपर्छ। मैले हेरेँ निजामती ऐनमा पनि हेरेँ, त्यहाँ पनि ट्रेड युनियन खोल्न पाउने अधिकार छ। अब उहाँहरूले त्यो शासकीय स्वरूपको 101 कार्यसूचीमा चाहिँ 101वटा कार्यसूचीमा चाहिँ तपाईँलाई चाहिँ सार्वजनिक प्रशासन भन्नुभयो, शिक्षक प्राध्यापक के के भन्नुभयो, तल चाहिँ ल्याएर फेरि निजामती कर्मचारी ऐनलाई चाहिँ 45 दिनभित्र तर्जुमा गरिनेछ भन्नुभएको छ। फेरि त्यसले त शिक्षकलाई छुँदैन, शिक्षक ऐनले छुने होला। शिक्षक साथीहरू भनिदिन्छ 28 सालदेखि हाम्रो पुरानो शिक्षक ऐनलाई चाहिँ परिमार्जन गरिदिनु भने त्यत्रो आन्दोलन गर्नु 29-30 दिनसम्म होइन, त्यसलाई पनि खासैमा हिजोको दिनमा चाहिँ जेनजी आन्दोलनभन्दा अगाडि भएको सरकारले खासै सम्बोधन गर्न सकेन, 29 दिन सडकमा साथीहरू बसेर हिँड्नु होइन। त्यही हामी सामाजिक संवादमा विश्वास गर्छौँ, केही समस्या छ भने संवादद्वारा हल गर्नुपर्छ भन्ने लाग्छ। अब केही समस्याहरू छन् भने मैले अघि पनि भने त्यसलाई चाहिँ संवादद्वारा नै निरूपण गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो इनकेस यो दलीय ट्रेड युनियन जुन भनिरहेछन् यो खारेजी नै गर्ने सरकारले निर्णय गर्यो भने ट्रेड युनियन काङ्ग्रेस के गर्छ?
मलाई त त्यति सहज, मैले अघि नै भनेको म कन्फ्युजनमा छु, भन्न खोजेको के हो यो क्लियरै मैले बुझेको छैन। मैले चाहिँ यो दलीय ट्रेड खास दलीय भनेरले कस्तो त, दलीय भन्ने कुरा दलीयमा एट्याच हुने नहुने भएर संविधानले नि बोल्दैन, श्रम कानुनले नि बोल्दैन होइन। अब उहाँहरूले कुन किसिमले व्याख्या गर्नुभएको त्यो नै क्लियर भएन होइन। अब यो एउटा यो जुन बहसमा यो मुद्दा आएको छ, मलाई लाग्छ ट्रेड युनियनका साथीहरूले चाहिँ प्रोफेसनल हिसाबले काम गर भन्ने सन्देश जस्तो लाग्छ मलाई। त्यो चाहिँ मैले पोजिटिभै लिन्छु। फेरि प्रोफेसनल हिसाबले काम गर्नुभयो, जो पोलिटिक्समा लाग्ने पोलिटिक्समा कुनै पार्टीसँग एट्याच भएर जाँदा त भयो, तर मलाई लाग्दैन सबै दलसँग एट्याच भएका छन् जस्तो लाग्दैन होइन। र जुन मुद्दा उठेको छ प्रोफेसनल हिसाबले काम गर्नुपर्छ पेसागत सङ्गठनले भन्ने कुरा, त्यसलाई पोजिटिभै लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले जुन प्रतिनिधि सभाको निर्वाचन भयो, यसमा चाहिँ जति पनि निर्वाचित भएर आउनु भएको छ समानुपातिक प्रत्यक्षतर्फ पनि, त्यसमा चाहिँ श्रम अधिकारका लागि लडिरहेका कोही व्यक्तिहरू त्यसमा पर्नुभयो भएन, तपाईँहरूको लबिङले त्यहाँ काम गर्यो गरेन, के छ अवस्था?
त्यो त मैले अघि भने, नेपाल ट्रेड युनियन कङ्ग्रेसको राष्ट्रिय अध्यक्ष पनि दावेदार हुनुहुन्थ्यो यो काठमाडौँको 10 नम्बर क्षेत्रमा थानकोट एरियाबाट, होइन? उहाँलाई एउटा टिकट दिएको एउटा सन्देश जान्थ्यो देशभरि, होइन? अब उहाँलाई टिकट दिन सक्नु भएन उहाँहरूले, विविध कारणहरू उहाँको। समानुपातिकमा राखेको थियो, मैले कङ्ग्रेस पार्टीमा भन्दै समानुपातिकमा राखेको थियो, एकजना पर्नै पर्ने त्यो सिस्टमले पनि पर्नु पर्थ्यो, पर्न सक्नु भएन, के कारणले पर्न सक्नु भएन, होइन? त्यसकारण इन्टरभेन गर्ने गरेर पोलिसीलाई हाम्रो लडाइँ अहिले भनेको ट्रेड के हो भने ऐन कानुन नियम सबै बन्यो, तर पोलिसी लेभलमा चाहिँ हामीले 10% चाहिँ छुट्याइदियो पोलिसी लेभलमा राज्यले भन्दाखेरि त्यो नगरेको अवस्था छ। त्यस कारण पोलिसी लेभलमा अहिले मलाई लाग्दैन खासै श्रमिक पक्षबाट चाहिँ कोही पनि यो अहिले हाउसमा 275 जनामा कोही पर्नुभएको छ भन्ने मलाई लाग्दैन संस्थागत हिसाबले।
अहिले तत्कालै गर्नुपर्ने ऐन कानुन संशोधन अथवा परिमार्जन अथवा बन्नुपर्ने नयाँ कानुनहरू यो नयाँ चाहिँ प्रतिनिधि सभाले त्यस्तो कुनै कानुनहरू छन् तत्काल गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने, तपाईँहरूले जो लबिङ गर्ने आवाज उठाइरहनु भएको छ?
होइन, तपाईँलाई श्रम ऐन 46 साल पछाडि बनेको श्रम ऐन 2074मा तपाईँलाई परिमार्जित भयो। अहिले जेनजी आन्दोलन अगाडि त्यो पाइपलाइनमा थियो, तपाईँलाई अब समयानुकूल परिमार्जन गर्ने भन्ने कुरो होइन। अब त्यसमा डायलगहरू पनि भइरहेको थियो, एउटा श्रम मन्त्रालयमा कमिटी पनि बनाएको थियो, छलफल बहसहरू भइरहेको थियो, हामीले फिडब्याकहरू पनि दिइरहेको थियौँ। अब समयानुकूल श्रम ऐनहरू पनि परिमार्जन गर्ने प्रक्रियामा छ, त्यसलाई त्यो प्रक्रियालाई अगाडि चाहिँ यो वर्तमान सरकारले बढाइदिएदेखि यो गरिखानी वर्गलाई, श्रमिक वर्गलाई इम्पावर हुन मद्दत पुग्थ्यो भन्ने लाग्छ मलाई।
त्यसमा चाहिँ के जस्तो के कस्तो के के विषयहरू समेटिनु पर्ने देखिन्छ त्यो जुन तपाईँहरूले उठाउनु भएको कुराहरू चाहिँ?
होइन, के के समस्याहरू चाहिँ छ नभएको होइन। जस्तो ट्रेड युनियन ऐनले क्लियर के भनेको छ भने तपाईँलाई 3 प्रकृतिको ट्रेड युनियन दर्ता गर्न पाउने भन्छ, एउटा प्रतिष्ठान स्तरको, एउटा 5000मा दर्ता गर्ने, एउटा 10वटा सङ्घ बनाउने महासङ्घ बन्ने भनेको छ, होइन? प्रतिष्ठान स्तरको चाहिँ रजिस्ट्रेसन गर्दाखेरि चाहिँ तपाईँलाई भएको प्रतिष्ठानमा काम गर्नेको श्रमिकको 25 जनाले चाहिँ सम्झौता गरे पनि प्रतिष्ठान स्तरको दर्ता हुन्छ भनेको छ, होइन? तर एउटै कर्मचारीले, एउटै श्रमिकले चाहिँ 4तिर 5तिर सिग्नेचर गरिदिन्छ क्या तपाईँलाई। अब हुँदाखेरि 100 जना काम गर्ने ठाउँमा 4वटा हुनुपर्ने सिस्टमले त्यो 6-7वटा नै भइदिन्छ, त्यो खालको विथितिहरू पनि छ। त्यस्ता कुराहरू पनि समायोजन गर्नुपऱ्यो, होइन? जस्तो इन्फर्मल वर्कर्सलाई तपाईँलाई सामाजिक सुरक्षा दिनुपर्छ भन्ने हिसाबले 2054 सालमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले नै पार्लियामेन्टमा गैर सरकारी विधेयकको रूपमा बिल दर्ता गरेको, त्यसको बदौलत तपाईँलाई यो 74-75मा ऐन र नियमावली आयो। तर त्यो अझै गिटी कुट्ने वर्गको लागि, यातायातमा काम गर्ने चालक परिचालकको लागि, कपाल काट्नेहरूको लागि, गलैँचामा तान बुन्नेका लागि चाहिँ त्यो अझै ठाउँमा पुग्न सकेको छैन। त्यस्ता कुराहरूलाई पनि कसरी कडी कडाउका साथ गर्ने होला, होइन? र तपाईँलाई यो श्रम क्षेत्रमा इम्पावर गर्नको लागि श्रम मन्त्रालयलाई कसरी इम्पावर गर्ने, सामान्य म्यान पावरहरू पनि कम छ मिनिस्ट्रीको, बजेट एलोकेसन पनि कम हुन्छ, होइन? त्यसलाई पनि बढोत्तरी गर्नुपर्छ जस्तो लाग्छ मलाई, त्यो कुराहरू लाग्छ। त्यसमा 100 बुँदे कार्यसूचीमा अझै धेरै समस्याहरू त तपाईँलाई विदेशमा काम गर्ने श्रमिकहरूको छ, त्यसलाई उहाँहरूले 100वटा कार्यसूचीमा त्यो समेट्न सक्नु भएको छैन, होइन? जस्तो भोटिङ राइट्सको सवालमा हामीले यो फागुन 21 को चुनाव अगाडि नेपाल ट्रेड युनियन कङ्ग्रेसको पहिलेदेखिको मुद्दा थियो, यिनीहरूलाई चाहिँ भोटिङ राइट्स दिनुपर्छ वर्क प्लेसमा, गल्फ कन्ट्रीमा काम गर्ने त्यहीँबाट किन नगर्ने, रोल्पाको मान्छे आएर गएर मोरङमा काम गर्छ, उसले त्यहीँबाट भोट हाल्न किन नपाउने भन्ने मुद्दा थियो। हामी गयौँ, डेलिगेसन गयौँ, तर अहिले प्रचलित संविधान, ऐन कानुन, नियम, निर्वाचनको कानुनहरूले चाहिँ त्यो अलिकति अप्ठ्यारो छ भन्नुभयो हाम्रो कार्यवाहक निर्वाचन आयुक्तले। त्यो कुराहरू पनि परिमार्जन गरेर ती वर्कर्सहरूलाई पनि चाहिँ भोटिङ राइट्सको कुराहरू चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो अहिले मध्यपूर्वमा अलिक बढी समस्या, त्यहाँ धेरै श्रमिकहरू समस्यामा परेको देखिन्छ, त्यहाँ चाहिँ निरन्तर युद्ध चलिरहेछ। त्यसले चाहिँ त्यसको त्यो जुन असर छ त्यसलाई अहिलेको नयाँ सरकारले कुनै सम्बोधन गर्छ जस्तो तपाईँलाई लाग्छ? अहिले त्यो उनीहरूको कार्यविधिमा, उनीहरूको त्यो जुन 100 बुँदामा त्यस्तो केही पनि देखिएको छैन। दुई दुई तिनवटा क्याबिनेट बसिसक्यो, त्यो पनि उहाँहरूले सम्बोधन गरेको जस्तो देखिँदैन। तपाईँलाई के लाग्छ यो सरकारप्रति त्यो मध्यपूर्वका श्रमिकहरू जो छन् उनीहरूको पक्षमा यो सरकार कतिको उत्तरदायी होला?
अब यो सन्दर्भमा चाहिँ नेपाल ट्रेड युनियन कङ्ग्रेसले त तपाईँलाई हिजो कोभिडको समयमा पनि केपी ओलीको सरकार थियो, हामीले त्यतिखेर पनि बोल्यौँ, कोभिडबाट पीडित भएका साथीहरूलाई घर फर्काउने कुराहरू सहजीकरण गर्नुहोस् भनेर भन्यौँ, बेला बेलामा बोल्दै आएको।
र यो मुद्दा मध्यपूर्वमा जब लडाइँ सुरु भयो, तपाईँलाई हामीले लडाइँ सुरु भएको 2-3 दिन पछाडि नै नेपाल ट्रेड युनियन कङ्ग्रेसले संस्थाको धारणा क्लियर गरेर उनीहरूलाई आफ्नो एम्बेसी मार्फत चाहिँ नेपाल सरकारको एम्बेसी मार्फत चाहिँ उनीहरूलाई सुरक्षित स्थानमा बस्ने व्यवस्थापन गर्ने, त्यहाँको जो ओनर छ, रोजगारदाता छ, उनीहरू मार्फत चाहिँ एम्बेसी मार्फत चाहिँ पहल गर्ने त्यो सरकारलाई भनेर भन्यौँ। र कोही फर्किन चाहन्छन् उनीहरूलाई पनि सहजीकरण गरेर फर्काउ नेपाल ट्रेड युनियन कङ्ग्रेसले बोलिआएको अवस्था हो। र अब यसलाई मलाई लाग्छ 100 बुँदे कार्यसूचीमा किन परेन त्यो मलाई थाहा छैन, त्यो कुरो अब उहाँहरूले बुझ्ने कुरा हो त्यो कुरो। तर यसको लागि जुनहरू उहाँहरूको काम गराएको स्पिड चाहिँ नबोले तापनि यसलाई चाहिँ सम्बोधन गर्नुपर्दछ र गर्नुहुन्छ भन्ने अपेक्षा राख्दछु म।
अन्तिममा के छ अझै भन्नु न तपाईँ सरकारप्रति चाहिँ? अब त 5 वर्ष लामो यो स्थायी सरकार बन्छ भन्ने हामीले अपेक्षा पनि गरौँ, के छ यो बिचमा सम्बोधनै गर्नुपर्ने, तत्कालै अगाडि बढाइहाल्नुपर्ने त्यस्ता मुद्दाहरू?
हामी अपेक्षा गर्छौँ यो पटक पटक पछिल्लो अवस्थामा हामीले एक एक सालमा चेन्ज हुने, 6 महिनामा चेन्ज हुने अवस्थालाई चिरेर चाहिँ जुन हिसाबले चाहिँ रासपाले करिब करिब 2/3 बहुमत ल्याएको छ र यो 5 वर्ष चल्नुपर्छ भन्ने मान्यतामा छौँ। स्थिर सरकार हुनुपर्दछ र श्रमिकका गरिखाने, मैले अघि गरिखाने वर्गलाई समृद्ध नगरिकन मुलुक समृद्ध हुँदैन। त्यसकारण हामी संस्थाहरू, ट्रेड युनियन कङ्ग्रेसहरू तपाईँलाई सोसियल डायलग मार्फत चाहिँ यो समस्याहरूलाई निरूपण गर्न हामी तयार नै छौँ। सरकारले संवाद मार्फत चाहिँ प्रक्रिया अगाडि बढाउनुपर्छ, किनभने उहाँहरूको सांसदहरूको अभिमुखीकरण कार्यक्रममा नै रासपाका पार्टी सभापतिले भनिसक्नु भएको छ कि हामी यो संविधानप्रति प्रतिबद्ध छौँ, लोकतन्त्रप्रति प्रतिबद्ध छौँ भनिसके पछाडि यो ट्रेड युनियनलाई जुन हिसाबले 100 बुँदे कार्यसूचीको दलीय ट्रेड युनियन खारेज भन्नुभएको छ, त्यसलाई त्यो उहाँको सम्बोधनले खारेज गरे जस्तो लाग्छ। तथापि मैले भने केही समस्याहरू छन् भने बसेर त्यसलाई समस्या समाधान गर्नुपर्छ भनेर लाग्छ र 5 वर्ष चलोस्, उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र संवाद मार्फत समस्याहरू छन् भने त्यसलाई हल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समयको लागि धन्यवाद।